नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 4 को नेपाली विषय पढ्न गइरहेका छौँ। म तपाईहरूकै गुरुआमा बिन्दा पोखरेल नेपाली विषयको आज कक्षा 4 को धनको घमण्ड कथा लिएर उपस्थित भएकी छु र आजको पाठ्यवस्तु रहेको छ कथासार र यस कथाले दिन खोजेको सन्देश। नानी बाबुहरू, अब हेर्नुहोस् त, यो स्लाइडमा मैले केही चित्रहरू देखाइरहेको छु, केही फोटो तस्बिरहरू देखाइरहेको छु। यहाँ लर्ड कुबेर भनेर कुबेरको यहाँ फोटो देख्न सक्नुहुन्छ। कुबेर सबैभन्दा देवताहरूमा धनी थिए र उनीसँग रुपियाँ पैसा, सुन चाँदी अनि दिव्य महलहरू ठुला ठुला एकदम सजधज भएका दिव्य रमणीय एकदम गगनचुम्बी अग्ला ठुला ठुला महलहरू घरहरू थिए। उनी सबै कुरामा सम्पूर्ण थिए र देवताहरूमा धनी मानिन्थे। अनि देवताहरू आफूलाई खाँचो परेको बेलामा कुबेर कहाँ गएर आफ्नो खाँचो टार्ने गर्थे र कुबेर पनि सबैलाई परेको बेलामा मद्दत गर्थे। यसरी आफू सबैभन्दा धनी छु भन्ने कुरामा कुबेरलाई मनमा नै भित्रभित्रै धनको घमण्ड बढ्दै जान थाल्यो र कुबेरको यस्तो चाला देखेर सबै भगवानहरूले, कुरा त सबै देवताहरूले बुझेकै थिए, तर पनि सबै चुपचाप थिए। एक दिन गणेशलाई यो कुरा चित्त बुझेन र उनी कसरी कुबेरको घमण्ड तोडौँ भन्ने मौका खोजिरहेका थिए। एक दिन कुबेरले ठुलो भोजको आयोजना गरे र भोजमा बलवान भीमदेखि ऋषि दुर्वासासम्म सबै देवी देवताहरू सहभागी भएका थिए। त्यहाँ भोजको बन्दोबस्ती, कुबेरको ठाँटमाट सबै कुराहरू देखेर सबै दङ्ग रमक्ख थिए। कुबेर त्यहाँ कुबेरको त्यो दरबारमा भनौँ, त्यसमा भोजको आयोजना गरिएको विभिन्न किसिमका मेवा मिष्टान्न 84 व्यञ्जन खानेकुराहरू तयार थिए। सजधज सजी सजाउ एकदम राम्रो थियो। सबै चकित थिए। त्यसैले नानी बाबुहरू सुन्दै हुनुहुन्छ नि यो कथा। अनि गणेशले जति खानेकुराहरू अनि त्यहाँ अन्त्यमा गणेशजी पुग्नुभयो र कुबेरले गणेशलाई देख्ने बित्तिकै एकदम ठुलो आदर सत्कार गर्दै स्वागत गर्दै भित्र लगेर खानेकुराहरू खुवाउन थाले। गणेशजी खाँदै जान थाल्नुभयो अनि भान्सेहरू थप्दै जान थाले। जति खानेकुराहरू ल्याएर थप्दै जान्थे ती सबै खानेकुराहरू एकै गाँसमा सिध्याइदिन्थे। अनि मानिसहरू दौडादौड गर्दै खानेकुराहरू उनलाई ल्याउँदै थप्दै ल्याउँदै थप्दै गर्न थाले। गणेशजी एकै गाँसमा सिध्याइदिन्थे। यसै गर्दै गर्दै सबै खानेकुराहरू पकाएका सकिए। अब कुबेरले अझै गणेशजी उता अझै मलाई भोक लागेको छ, चाँडो ल्याऊ, छिटो ल्याऊ, मलाई ढिलो भइसक्यो, भोक लागेको छ भन्दै कराउँदै थिए। अनि यतिकैमा कुबेरले गणेशलाई बिन्ती गरे, एकैछिन पर्खिदिनुहोस्, अब पकाएका सबै खानेकुराहरू सकिए, अब म पकाउन लगाउँछु, अनि पकाएपछि ती पकाएका खानेकुराहरू अनि खानुहोला, एकैछिन पर्खिदिनुहोस्, अब पकाउन म तयार पार्न लगाउनेछु भनेर कुबेरले गणेशलाई बिन्ती गरे। तर गणेशले अत्तालिँदै भोकले उनी एकदम रिसाएर खोइ कहाँ छ भान्सा भन्दै भान्सैमा पुगे र कुबेरको भान्सामा पकाउँदै गरेका खानेकुराहरू झिक्दै खाँदै गर्न थाले। ती सबै खाइदिए। अब त काँचा खानेकुराहरू, तरकारी, दाल, चामलहरू मात्रै बाँकी रहे। कुबेरले अनि गणेशलाई फेरि बिन्ती गरे, एकैछिन हजुर पर्खिदिनुहोस्, अब काँचा खानेकुराहरू मात्रै छन्, म पकाउन लगाउँछु, तयार छिट्टै पार्नेछन्।
अनि हजुरलाई म तृप्त पार्नेछु भनेर कुबेरले बिन्ती गरे। तर गणेश भोकले एकदम अत्तालिएका थिए, रिसले आक्रोशित हुँदै एकदम कराउँदै भन्न थाले, रिसाउँदै भन्न थाले, खै छिटो ल्याऊ, मलाई खानेकुरा चाहियो भनेर उनी भन्न थाले। यसरी गणेशले खाँदै गए, अझै खानेकुरा ल्याऊ, ढिलो भयो, मलाई असाध्यै भोक लागेको छ भनी। अनि उनी कराउँदै अब ती भएका काँचा खानेकुराहरू सबै खाइदिए। अब गणेशले सबै खानेकुरा, काँचा खानेकुराहरू खाइदिएपछि अब कुबेरको भण्डारै रित्तो भयो। त्यस्ता धनी महान कुबेरको भण्डार रित्तिएको देख्दा सबै छक्क परे, सबै डराइरहेका थिए मनमा नै। कुबेर पनि उनको हंसले ठाउँ छोडिसकेको थियो। उनी आत्तिए भित्रभित्रै। अब फेरि गणेशलाई बिन्ती गर्न थाले, हजुर एकैछिन पर्खिदिनुहोस्, म बाहिरबाट खानेकुराहरू मगाउँछु भनेर कुबेरले गणेशलाई बिन्ती बिसाए। तर गणेश झन् रिसाएर, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त, मलाई ज्यादै भोक लागेको छ भनी गणेश कराउन थाले। तिमीलाई भए पनि खान्छु, अब खानेकुरा केही छैन भने यत्रा देवी देवताहरूको अगाडि भोजको आयोजना गरेर मेरो अपमान गर्ने, मलाई पेटभर खान दिन नसक्नेले किन डाक्नु, नडाक्नु पर्थ्यो, तर किन डाक्यौ, अब म तिमीलाई नै खाएर भए पनि मेरो भोक मेट्छु भन्दै गणेशले कुबेरलाई झम्टन थाले। कुबेर भाग्दै दौडा दौड गरी शङ्करलाई गुहार्न कैलाश पर्वतमा पुगे। अनि कुबेर आत्तिएर आएको देखि गणेश र कुबेर दुवैको कुरा शङ्करले सुने। अब यसरी भागदौड गर्दै नानी बाबुहरू यहाँ स्लाइडमा हेर्नुभयो होला, देख्नुभयो होला, यहाँ गणेशले कुबेरलाई लखेट्दैछन्। कुबेर यसरी भागेर कैलाशमा शङ्करजी कहाँ पुगे। अनि शङ्करले गणेशको रिस शान्त पार्दै, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ बाबु, अब यसो गर्नुहुन्न कुबेरलाई तिमीले भनेर सम्झाएर आमातिर भित्र पठाए। भने अब उता कुबेरले पनि बल्ल आफूमा धनको घमण्ड चढेको थाहा पाए र कुबेर घमण्ड नगर्ने प्रतिज्ञा गरी त्यहाँबाट शङ्करजीसँग हात जोड्दै बिदा भएर हिँडे र उनी आफ्नो दरबारमा गएर त्यसपछि आनन्दसँग बस्दा भए। यसरी अब कहिल्यै पनि घमण्ड नगर्ने प्रतिज्ञा गरेर उनी त्यहाँबाट फर्किए। नानी बाबुहरू, अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा सरासर वैकुण्ठ जाला भन्ने बेलामा मेरा मुखमा खुरुखुरु आइहाल्ला भन्दै म यहाँबाट बिदा भएँ। अब यस कथाले दिन खोजेको शिक्षा सन्देश यहाँ म तपाईहरूलाई यो स्लाइडमा देखाउँदैछु, हेर्नुहोला। हामीले कहिलेकाहीँ कहिल्यै पनि आफू ठुलो हुँ भन्ने घमण्ड अभिमान गर्नु हुँदैन। घमण्ड गर्नाले यस कथामा कुबेरले झन्डै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यसैले नै घमण्ड गर्नाले कहिल्यै पनि कसैको भलो हुँदैन भन्ने कुरा यस कथाले सन्देश दिएको छ। र हामीले यस कथाबाट कस्तो शिक्षा पायौँ त भन्दा यहाँ धनको घमण्ड मात्र होइन, हामीले विद्या, बल, बुद्धि, धन कुनै पनि कुरामा कहिल्यै पनि कसैका सामु घमण्ड गर्नु हुँदैन। हामीले सबैलाई आफू समान ठान्नुपर्छ, तर आफू ठुलो र अरू सानो भन्ने घमण्ड गर्नाले हाम्रो कहिल्यै पनि भलो हुँदैन भन्ने कुरा यस कथाले शिक्षा दिएको छ। नानी बाबुहरू, यो केही कुराहरू तपाईँलाई टिपोट गर्न मन लागेको छ भने टिपोट गर्न सक्नुहुनेछ र यहाँ म अभ्यासका कुराहरू देखाउँछु। यहाँ केही कुराहरू तपाईँहरूले हेर्नुहोस्। अब 1 नम्बरमा यहाँ सुन र भन भनिएको छ। नानी बाबुहरू, नेपाली विषयमा भाषा, नेपाली विषय भाषा हो।
भाषिक सिपका विकास गर्नुपर्छ। भाषिक सिप चार किसिमका हुन्छन्, सुनाइ, बोलाइ, पढाइ, लेखाइ भन्ने हुन्छन्। यहाँ ध्यान दिएर सुन्नुहोला। र अनि पहिलो अङ्ग्रेजीमा यसलाई listening, speaking, reading and writing भन्ने चलन छ। र अब सुन र भन भन्ने यहाँ लिसनिङ एन्ड स्पिकिङका कुराहरू आइरहेका छन्। अब म भन्छु, नानी बाबुहरू म सँगसँगै शुद्ध प्रष्ट उच्चारण गर्नुहुनेछ। ल त धनको घमण्ड भन्ने पाठको अभ्यासमा यहाँ 2 नम्बरमा हेर्नुहोस् त, तपाईँहरूको किताबमा यहाँ केही कुराहरू दिएको छ अभ्यासमा। घमण्ड, ल सँगसँगै भन्नुहोला, घमण्ड, ऋषि, भुँडी, गाँस, तरकारी, भण्डार। ल नानी बाबुहरूले म सँगसँगै भनिसक्नु भएको छ। अब मलाई तपाईँहरूले भन्नुभयो, अब मलाई सुनाउनुहोस् है त। ल 3 नम्बरमा धनको घमण्ड पालै पालो पढेर सुनाऊ भनिएको छ। नानी बाबुहरूले मलाई धनको घमण्ड पालै पालो गरी भोलिको कक्षामा यहाँ उपस्थित भएर सबैजनालाई म पालै पालो सोध्छु, नानी बाबुहरूले यो कथा पढेर सुनाउनुहुनेछ। अब 4 नम्बरमा सच्याएर कपीमा सार भनिएको छ। यहाँ केही कुरा गल्ती पनि दिएको छ, गल्ती नै दिएको छ। नानी बाबुहरूले यसलाई सुधार गर्ने कोसिस गर्नुहुनेछ। यहाँ म भन्दै जान्छु, नानी बाबुहरूले विचार गर्ने। गणेश भनेको छ, गणेशलाई गणेश भनेर लेखिदिएँ मैले। उत्तरमा यहाँ तल लेखिदिएको छ स्लाइडमा रातो अक्षरले। नानी बाबुहरूले ती कुराहरूलाई सही त्यहाँ टिपोट गर्नुहोला कपीमा। र गणेश गणेश, मौका मौका, ऋषि ऋषि, शङ्कर शङ्कर, घमण्ड घमण्ड, प्रतिज्ञा प्रतिज्ञा। त्यहाँ लेखिएको छ, नानी बाबुहरूले हेरेर कपीमा टिपोट गर्नुहोला। अब अर्को स्लाइडमा जाउँ। यहाँ गृह कार्य दिएको छ। अब गृह कार्यमा शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। नानी बाबुहरू, एक लहरमा शब्द राखिएको छ भने अर्को लहरमा अर्थ राखिएको छ। यहाँ केही तलमाथि पारेर राखेको छ। तपाईँहरूले यी कुराहरू बुझेर, सुनेर अनि लेखेर तपाईँहरूले तयार गर्नुहोला। म यहाँ बताइदिन्छु यसको अर्थ। तपाईँहरूले उत्तर लेखेर ल्याउँदा, भोलि गृह कार्य गरेर लिएर आउँदा सिधा सिधा पारेर लेख्नुहोला है त। ल, आयोजना भनेको छ। आयोजनाको अर्थ हुन्छ बन्दोबस्त, प्रबन्ध। यहाँ तल दिएको छ, थर्ड लास्टमा दिएको छ, त्यसलाई आयोजनाको सिधा पारेर लेख्नुहुनेछ। अब ठाँटबाँट भनेको शान, सम्मान भनेको आदर, भण्डार अन्न जम्मा गरिराख्ने ठाउँ, हंस प्राण चेतना, घमण्ड तुजु सेखी, प्रतिज्ञा बाचा कबुल अठोट। ल त नानीहरू, आजलाई यतिमै आजको क्लास। ल अब यहाँबाट म बिदा हुन चाहन्छु। नानी बाबुहरू फेरि अर्को कक्षामा भेट्ने बाचा गर्दै हस्त धन्यवाद। Okay, bye.